नेपाल कृषि प्रधान मुलुक भए पनि वर्षेनी अरबौं रुपैयाँको खाद्यान्न, फलफूल, माछा मासु र तरकारी आयात भइरहेको छ। तिनै तहका सरकारले कृषि र पशुपालनलाई प्राथमिकतामा राखे पनि कृषि क्षेत्र अझै पनि व्यावसायिक हुन सकिरहेको छैन। तर झापाको भद्रपुर नगरपालिकाले कृषिमा आकर्षण मात्रै बढाएको छैन, पालिकालाई आत्मनिर्भर बनाउने कृषिमा बजेट बढाएर काम गरेको छ। एक रिपोर्ट।
अन्य स्थानीय तहको तुलनामा झापाको भद्रपुर नगरपालिका भाग्यमानी मानिन्छ, किनभने कृषि आधुनिकीकरण तथा व्यावसायिकीकरणका लागि सरकारले नै विभिन्न जोनमा खर्च हुने गरी बजेट पठाउने गरेको छ। स्थानीय तहको बजेट र केन्द्र सरकारको बजेटले नगरलाई कृषि र पशुपालनमा धेरै काम अघि बढाउन सहयोग मिलेको छ। त्यसैले पनि जनप्रतिनिधिले कृषि तथा पशुपालनबाट नगरलाई आत्मनिर्भर बनाउन विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएका छन्। विकासको प्रमुख आधार कृषिलाई मानेर अघि बढेको पालिकाले कृषकको क्षमतालाई अभिवृद्धि गर्नका लागि उन्नत बिउ बिजन, मल विषादी उपलब्ध गराउँदै आएको छ। त्यसरी नै पशुपालक कृषकका लागि नस्ल सुधार, संक्रामक रोग नियन्त्रण, पशु आहार व्यवस्थापन तथा विभिन्न जातका घाँस वितरण गर्दै आइरहेको छ भने कृषकलाई बिउ बोकाका रूपमा उन्नत जातका बयर बोका वितरण गर्दै आएको छ, जसले गर्दा कृषक लाभान्वित मात्रै भएका छैनन्, उनीहरूको दैनिकी र जीवनयापनमै सुधार आएको छ।
अझै पनि छ, त्यसको बिउ पनि यत्रो निकालेको छु, तिनवटा निकालेको छु, त्यो बेच्छु, त्यसको छ, गरेको छ, बहुत गरेको, अझै पनि नगरपालिकै आश छ मलाई।
किसानको जीवनस्तर उकास्नका लागि नगरपालिकाले नियमित रूपमा माटो परीक्षण शिविर सञ्चालन गर्दै आएको छ भने कृषकलाई सिँचाइ विस्तारका लागि स्यालो ट्युबवेल वितरण गरिएको छ।
किसानहरूको पनि जीवन स्तर उकास्नुपर्छ भनेर चाहिँ यसलाई पनि सँगै लगिराखेको अवस्था छ। अब यो मध्ये कृषकहरूलाई चाहिँ समूहगत हिसाबले खेती किसान गर्ने मान्छेहरूलाई चाहिँ हाते ट्र्याक्टर, मकै छडाउने सामान अनि घाँस काट्ने च्याप्टर, मल, यो बिउ बिजन लगायत यो पशु बङ्गुर, यो बाख्रा पालनको लागि निरन्तर रूपमा वर्षेनी कार्यक्रमहरू छुट्याएको छ।
भद्रपुर नगरपालिकाले कृषि र पशुपालनको क्षेत्रमा गरेका कामहरू: 50% अनुदानमा 17वटा पावर टिलर वितरण, 60वटा स्प्रे ट्याङ्की, 34 मेट्रिक टन उन्नत जातको धानको बिउ, 19 मेट्रिक टन मकैको बिउ, 63 मेट्रिक टन कृषि चुन वितरण, 4 थान धान काट्ने मेसिन, मकै छोडाउने 80 मेसिन, 76 थान साना सिँचाइ, 40 थान मकै रोप्ने मेसिन, 2 थान मिनी टिलर, 40 प्लास्टिक टनेल, 8 गडौले मलबेड र 35वटा भकारो सुधार कार्यक्रम मार्फत कृषकलाई उत्पादनमा वृद्धिका लागि र आत्मनिर्भर बन्न पालिकाले उत्प्रेरणा प्रदान गरिरहेको छ।
मकै रोप्ने मेसिनहरू आएको छ, उनीहरूले एक दिनमा एकजनाले 5 कट्ठा मकै रोप्छ भने पहिले अब हामी के अरे छर्रा विधिबाट गर्थ्यौँ, अलि राम्रो आएको छ। अब अहिले त यो मकै छोडाउनु पनि रोप्नु पनि जन कम्ती लागेको छ, हामीले राम्रै छन् भनेर भन्छन्।
यी बाहेक नगरपालिकाले कृषि र पशुका क्षेत्रमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, मेचीबारी तरकारीबारी कार्यक्रम, विपन्न समुदाय लक्षित बाख्रा साटासाट कार्यक्रम, हुलाकी मार्ग लक्षित बाख्रा पालन कार्यक्रम लगायतका कार्यक्रम मार्फत सुपर जोन, जोन र पकेटका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, जसमा धान, मकै, माछा, बङ्गुर लगायतमा अनुदान सहयोग गरेर कृषकलाई काम गर्न पालिकाले कृषि तथा पशु शाखा मार्फत सेवा प्रदान गरिरहेको छ। यसले पनि भद्रपुरका कृषकलाई आत्मनिर्भर बन्न र स्वदेशमै केही गर्न सकिन्छ भन्ने आँट आएको छ।
पकेट अनुदानले यसो पम्पसेटहरू, माछा भुरा किन्ने, दाना किन्ने अनि यसलाई उत्खनन गरेर यसलाई मर्मत गर्ने यस्तो सहयोगले अहिले चाहिँ अलिकति राम्रै छ। घाटामा गएन, जस माछा अब 15-20 लाखको बेचिन्छ, त्यसले खर्च मेन्टेनेन्स हुन्छ र यसो बस्नेहरूलाई अलिअलि रोजगारी दिन सकिन्छ।
विदेश नगइकन चाहिँ यहाँ केही नै हुँदैन भन्ने जुन हाम्रो कन्सेप्ट छ त्यसलाई चेन्ज गर्नुपर्छ। र कृषि भनेको चाहिँ हाम्रो चाहिँ आधुनिकीकरण नभएको कारणले ट्रेडिसनल तरिकाले जसरी हामी कृषि गरिरहेछौँ त्यसबाट चाहिँ हाम्रो लागत खर्च अत्याधिक बढेर जाने र मुनाफा एकदमै कम हुने भएकोले मैले चाहिँ यान्त्रिकरण गर्नुपर्छ र कृषिमा युवा लाग्नुपर्छ भनेर आफू पनि लागेको हो।
कृषकलाई कृषि आधुनिकीकरण र यान्त्रिकरणतर्फ उन्मुख गर्नका लागि हाते ट्र्याक्टर तथा सामूहिक रूपमा खेती गर्ने कृषकहरूलाई प्रोत्साहनका लागि ट्र्याक्टर समेत अनुदानमा प्रदान गर्दै आइरहेकाले परम्परागत खेती गर्ने परिपाटीको अन्त्य गर्न मद्दत मिलेको छ। नगरपालिकाले मात्रै नभई ओडाले समेत कृषकका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। कृषि पेसामा कृषकको आकर्षण वृद्धि गर्नका लागि पनि कृषि फर्म दर्ता गर्दा लाग्ने शुल्कमा 50% छुट दिँदै आएको छ। बिउ बिजनदेखि बजारीकरणमा समेत नगरपालिकाको साथ पाएसँगै कृषि कर्ममा युवा पुस्ताको समेत आकर्षण बढ्न थालेको छ।